फिल्मी दिनभरको नयाँ एपिसोडमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। म विकास सुवेदी। आज पनि हामीसँग एकदमै नयाँ नयाँ खबरहरू रहेका छन्। के जेठको 10 गतेबाट चलचित्र दानवी सर्न लागेको हो? के फर्की फर्की 2 पनि बन्नेछ? यो लगायत आज हामीसँग 11वटा खबरहरू रहेका छन्। भिडियो अन्तिमसम्म हेर्नुहोला र के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। पहिलो खबर रहेको छ चलचित्र बोक्सीको घरको बारेमा। चलचित्र बोक्सीको घर यही शुक्रबारबाट प्रदर्शनमा आउँदैछ र यो चलचित्रको बुकिङ समेत खुलिसकेको छ। चलचित्रले एकदमै राम्रो सोहरू पाएको छ। यो चलचित्रको जुन गीत रहेको छ बुझिन मैले, यो गीतले गर्दा पनि यो चलचित्रको हाइप निकै नै बढेको छ। सामाजिक सञ्जालमा अहिले यो गीतको चर्चा निकै नै छ, जसले गर्दा पनि चलचित्रको व्यापारमा धेरै नै फाइदा हुने विश्लेषण गरिएको छ। र तपाईहरुलाई जानकारी गरौँ, चलचित्र बोक्सीको घरको आज बुधबार काठमाडौँको सिभिल महल स्थित क्युएफएक्स हलमा प्रिमियर गरिएको थियो, जहाँ थुप्रै सेलिब्रेटीहरूको उपस्थिति रहेको थियो र जतिले पनि यो चलचित्र हेरेका छन् सबैले एकदमै राम्रो रहेको प्रतिक्रिया पनि दिएका थिए। मैले यो चलचित्र हेरिसकेको छु। चलचित्र प्रदर्शनमा आइसकेपछि शुक्रबार म यो चलचित्रको रिभ्यू गर्नेछु। चलचित्र जम्मा 1 घण्टा 50 मिनटको रहेको छ र यो चलचित्रले राम्रो व्यापार गर्ने अनुमान गरिएको छ। दोस्रो खबर रहेको छ चलचित्र एक्टरको बारेमा। चलचित्र एक्टरको शुभ मुहूर्त गरिएको छ। तपाईहरुलाई जानकारी गरौँ, नायक दिलीप रायमाझीकी छोरी दिव्या रायमाझीले डेब्यू गर्न लागेको चलचित्र हो एक्टर र यो चलचित्रको हिजो मात्र ललितपुरको भैँसीपाटी स्थित कार्यविनायक मन्दिरमा शुभ मुहूर्त गरिएको थियो, जहाँ चलचित्रका मुख्य कलाकारहरू प्रदीप खड्का, त्यसैगरी आना शर्मा, दिव्या रायमाझी, सुशील सिटौला लगायतका त्यहाँ पुगेका थिए। चलचित्रलाई राजन भुसालले निर्देशन गर्दैछन् र यो चलचित्रको अब वैशाखको 20 गतेबाट सुटिङ सुरु हुनेछ भने यो चलचित्र यही आउँदो तिहारमा कार्तिकको 15 गते लक्ष्मी पूजाको दिनबाट रिलिज गरिने पनि बताइएको छ। र यो चलचित्र विशेष गरी दिव्या रायमाझीको लागि एकदमै विशेष हुनेछ। उनको यो डेब्यू चलचित्र हो। उनी दिलीप रायमाझीकै छोरी हुन्, जसले गर्दा पनि उनले कस्तो काम गर्छिन्, कस्तो अभिनय गर्छिन् भन्ने अहिले धेरैको लागि एकदमै चासोको विषय बनेको छ। र दिव्याले भने अमेरिकामा अभिनयको पढाइ गरेकी थिइन्। त्यसैगरी उनले अभिनयमा नै लाग्ने भनेर थुप्रै कुराहरू सिकेर पनि आएकी छिन् र उनले अब आफ्नो जन्मभूमि जहाँ म जन्मिएँ यो नेपालमा, म अब यहीँ आफ्नो कर्म गर्नको लागि म अमेरिका छोडेर आएको छु र अब म एकदमै चलचित्र क्षेत्रमा लाग्नेछु, एकदमै मेहनत गर्नेछु भनेर पनि उनले बताएकी छिन्। त्यसै गरी उनले आफू दिलीप रायमाझीकै छोरी भन्दा पनि आफ्नै नामले चिनिनको लागि मेहनत गर्ने पनि उनले बताएकी छिन्। त्यसै गरी उनले मुहूर्त कार्यक्रममा आफू प्रदीप खड्काको फ्यान रहेको पनि बताएकी थिइन्। प्रदीप खड्काको पहिलो चलचित्र प्रेम गीत हेरेदेखि नै आफू प्रदीपको फ्यान भएको उनले बताएकी छिन् र अब प्रदीपसँग नै डेब्यू गर्न पाउँदा आफूलाई एकदमै खुसी लागेको पनि उनले बताएकी थिइन्। दिव्या अब चलचित्र क्षेत्रमा नै लाग्ने भनेपछि उनका पिता दिलीप रायमाझीले काठमाडौँमा उनको लागि एउटा घर समेत किनिसकेका छन्। हामीले यो बारेमा त तपाईहरुलाई अगाडिको फिल्मी दिनभरमा बताइसकेका छौँ। त्यसैगरी तेस्रो खबर भने चलचित्र रामायणको बारेमा छ। तपाईहरुलाई जानकारी गरौँ, सुदर्शन थापाले निर्देशन गर्न लागेको यो चलचित्रको जनकपुरको जानकी मन्दिरमा शुभ मुहूर्त गरेर सुटिङ समेत सुरु गरिसकिएको छ। चलचित्रमा पहल शाह र पूजा शर्माको मुख्य भूमिका रहेको छ भने पहल शाह यो चलचित्रमा दोहोरो भूमिकामा देखा पर्दैछन्। उनी यसमा नायक पनि छन्, उनी यसमा भिलेन पनि छन् र यो चलचित्रको सुटिङ सुरु भइसकेको छ। त्यसैगरी नायिका पूजा शर्मालाई जुन यो रोएर फिल्म चलाउने भनेर एउटा आरोप लाग्ने गरेको छ, यो विषयमा पनि उनले बोलेकी छिन्। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेखेकी छिन्, दुनियाँले रोएर फिल्म चलाए भने तर अब तिम्रो हातमा साथ मिलाएर हिँड्नु छ, जय रामायण, रिलिज भाद्र 21 गते भनेर उनले पहल शाहसँगको एउटा तस्बिर पनि सेयर गर्दै दुनियाँले रोएर फिल्म चलाए भनेर आरोप लगाए पनि अब तिम्रो साथमा हिँड्नु छ भनेर उनले पहल शाहसँगको तस्बिर सेयर गरेकी छिन्। तपाईहरुलाई जानकारी गरौँ, चलचित्र रामायण यही आउँदो तीजमा भदौको 21 गतेबाट प्रदर्शनमा पनि आउनेछ। त्यसैगरी चौथो खबर भने चलचित्र भाइरल गोर्खेको बारेमा छ। यो चलचित्रको केही दिन अगाडि एउटा पोस्टर रिलिज गर्दै घोषणा गरिएको थियो। यो विषयमा त हामीले तपाईहरुलाई अगाडिको फिल्मी दिनभरमा बताइसकेका छौँ र अब भने यो चलचित्रको शुभ मुहूर्त गरेर सुटिङ समेत सुरु गरिएको छ। तपाईहरुलाई जानकारी गरौँ, चलचित्रलाई छड्के 2 निर्देशन गरेका निगम श्रेष्ठले निर्देशन गर्दैछन् र यो चलचित्र पूर्ण रूपमा कमेडी जनरामा बन्नेछ। चलचित्रमा सौगात मल्ल र सृष्टि श्रेष्ठको मुख्य भूमिका रहेको छ। यो चलचित्रले भने अहिले जुन यो सामाजिक सञ्जालमा भाइरल हुने जुन एउटा चलन नै छ त्यसको सकारात्मक र नकारात्मक पक्षको बारेमा एकदमै कमेडी तरिकाले बताउने भन्ने कुरा पनि हामीले बुझेका छौँ र यो चलचित्रको लमजुङको भुजुङमा शुभ मुहूर्त गरेर सुटिङ सुरु गरिएको छ। त्यसैगरी पाँचौं खबर भने चलचित्र दानवीको बारेमा एउटा नयाँ अपडेट रहेको छ। तपाईलाई जानकारी गरौँ, चलचित्र दानवी यही जेठको 10 गतेबाट प्रदर्शनमा आउने कुरा थियो, तर अब भने यो चलचित्र सर्न लागेको भन्ने चाहिँ मैले सुनेको छु। सर्ने सम्भावना एकदमै धेरै रहेको छ। तपाईलाई जानकारी गरौँ, जेठको 10 गते अरू दुईवटा चलचित्र पनि आउँदैछन्, फर्की फर्की त्यसै गरी पूजा सार्की। ती दुई चलचित्रहरूको पनि अहिले निकै नै चर्चा छ। सुरुमा नायक अनमोल केसीको फर्की फर्कीलाई जेठको 10 गतेबाट ल्याउने भनेर घोषणा गरिएको थियो। त्यसपछि नायक अनमोल केसीसँगको जुन एउटा इगो छ पूजा शर्माको, त्यही इगोको कारण पूजा शर्माले दानवीलाई जेठको 10 गतेबाट ल्याएको भनेर निकै नै चर्चा पनि भएको थियो। तर जब यो डेटमा पूजा सार्की आउने भयो, त्यसपछि भने पूजा शर्मा यो चलचित्र जेठको 10 गतेबाट प्रदर्शन गर्नुभन्दा सार्नु नै उनले उत्तम ठानेकी छिन्, जसले गर्दा यो चलचित्र अब सर्ने भन्ने कुरा छ। पूजा शर्मा यति बेला चलचित्र रामायणको लागि जनकपुरमा छिन् र चलचित्र दानवीको पछिल्लो समय न त कुनै त्यस्तो पोस्टर नै आएको छ या नयाँ अपडेट नै आएको छ या ट्रेलर नै आएको छ, केही पनि आएको छैन र चलचित्र दानवीलाई चाहिँ सार्न खोजिएको छ भन्ने चाहिँ मैले सुनेको छु। र चलचित्र दानवी जेठको 10 गतेबाट सर्नु नै निकै नै राम्रो हुन्छ, किनभने एकातिर अनमोल केसीको चलचित्र फर्की फर्की जसको ट्रेलरले निकै नै हाइप बढाएको छ र अर्कोतिर आर्यन सिग्देल, पल शाह, प्रदीप खड्काको चलचित्र पूजा सार्की जसको पनि निकै नै चर्चा छ। यी दुई चलचित्रको बीचमा दानवी च्यापिने सम्भावना पनि निकै नै छ, किनभने यो चलचित्रका निर्देशक न त त्यस्तो एकदमै चलेका निर्देशक हुन्, न त यो ब्यानर नै एकदमै चलेको ब्यानर नै हो, न त यो चलचित्रका नायक नै एकदमै चलेका हुन्, किनभने कुन्सान बोमजन यो चलचित्रका नायक हुन्, उनको यो डेब्यू चलचित्र हो, जसले गर्दा यो चलचित्र चल्नमा नायिका पूजा शर्माको नै स्टारडम एकदमै देख्नुपर्छ। तर पछिल्लो समय पूजा शर्माका चलचित्रहरू पनि त्यस्तो चलेका छैनन्। उनको ब्याक टु ब्याक 3वटा चलचित्र फ्लप भइसकेका छन्, जसले गर्दा यो 3वटा चलचित्र एकसाथ आएको खण्डमा चलचित्र दानवीलाई नै सबैभन्दा बढी असर पर्ने चाहिँ मलाई लाग्छ र यो चलचित्र सर्नु नै एकदमै राम्रो हुन्छ। अब यो चलचित्र सर्छ या सर्दैन त्यो त अहिले केही भन्न सकिँदैन, तर भित्रभित्र भने यो चलचित्र सर्ने भन्ने कुरा चाहिँ मैले सुनेको छु। अब केही दिनमा यसको बारेमा थाहा भइ नै हाल्नेछ। तपाईँहरूलाई भने के लाग्छ, यदि यो चलचित्र सर्नु राम्रो हो या जेठको 10 गते नै ल्याउनुपर्छ, तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। त्यसैगरी छैटौँ खबर भने चलचित्र फर्की फर्कीको बारेमा छ। चलचित्र फर्की फर्कीको ट्रेलर आइसकेपछि यसको हाइप निकै नै बढेको छ। यो ट्रेलरलाई अहिलेसम्म युट्युबमा 23 लाखभन्दा बढी भ्युज मिलिसकेको छ। एकदमै राम्रो प्रतिक्रियाहरू आएको छ। नायक अनमोल केसीको पनि निकै नै तारिफ भइरहेको छ। ट्रेलरमा उनले जुन अभिनय देखिएको छ ट्रेलरबाट, त्यसको पनि एकदमै प्रशंसा भएको छ र यो चलचित्रले एकदमै नयाँ कन्टेन्ट ल्याएको छ। टाइम लुपको कथा यसमा छ, लभ स्टोरी पारिवारिक सँगसँगै टाइम लुपको कथा छ, जसले गर्दा पनि दर्शकहरू यो चलचित्र हेर्न निकै नै उत्साहित छन्। त्यसै गरी तपाईँलाई जानकारी गरौँ, यो चलचित्रको पहिलो गीत यही शुक्रबार आउँदैछ। टाइटल सङ फर्की फर्की यही शुक्रबार आउँदैछ, जुन गीत निकै नै राम्रो छ। ट्रेलरमा पनि उक्त गीतको केही झलक देखाइएको थियो, जुन निकै नै राम्रो रहेको छ। म भने यो गीतको एकदमै प्रतीक्षामा रहेको छु। त्यसै गरी तपाईँलाई जानकारी गरौँ, जब ट्रेलर आयो त्यसपछि यसको निकै नै चर्चा भइरहेको छ। यसले चलचित्रको हाइपलाई निकै नै बढाएको छ। त्यसपछि अहिले यो चलचित्रको विदेशमा निकै नै माग बढेको छ र बुझ्नमा आएअनुसार चलचित्र धेरै देशहरूमा बिक्री भइसकेको छ। जापान, कोरिया, अस्ट्रेलिया, त्यसै गरी युरोपतिर, त्यसै गरी अन्य थुप्रै देशहरूमा चलचित्रको एकदमै राम्रो मूल्यमा चाहिँ विदेशमा बिक्री भएको हामीले बुझेका छौँ र चलचित्रको करिब 70-80% लगानी उठिसकेको पनि हामीले बुझेका छौँ। तपाईँहरू भने चलचित्र फर्की फर्की हेर्न कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्नुहोला। त्यसैगरी सातौँ खबर पनि चलचित्र फर्की फर्कीको बारेमा रहेको छ। तपाईँहरूलाई जानकारी गरौँ, चलचित्र फर्की फर्कीलाई पछिल्लो समय एउटा विदेशी फिल्मबाट चोरेको, कपी गरेको भन्ने आरोप पनि लागिरहेको छ, हल्ला चलिरहेको छ। तर त्यो भने एकदमै गलत रहेको, झुटो रहेको चाहिँ यसका निर्माता त्यसैगरी निर्देशकले बताएका छन्। जुन चलचित्र छ ग्राउन्ड हग भन्ने, त्यो चलचित्रबाट कपी गरिएको भन्ने एउटा आरोप छ। तर यसका निर्माता त्यसैगरी निर्देशकले आफूहरूले त्यो चलचित्र 8-10 पटक हेरिसकेको र त्यसबाट चोरेको होइन कि त्यसको जुन एउटा टाइम लुपको थ्योरी छ, टाइम लुपको एउटा कन्सेप्ट छ त्यो चलचित्रमा, त्यो सायद पहिलो नै चलचित्र थियो टाइम लुपको कन्सेप्टमा बनेको, त्यसको कन्सेप्ट मात्र लिएको, त्यसको जुन टाइम लुपको थ्योरी छ त्यो मात्र प्रयोग गरिएको भनेर उनीहरूले बताइरहेका छन्। जब त्यो चलचित्र आयो त्यसपछि टाइम लुपको थ्योरीमा थुप्रै चलचित्रहरू, हजारौं चलचित्रहरू संसारभर बनिसकेका छन्। तर नेपालमा भने अहिलेसम्म टाइम लुपको थ्योरीमा कुनै पनि चलचित्र नबनेको र आफूहरूले चाहिँ त्यही थ्योरीमा पहिलो पटक एउटा प्रयास गरेको भनेर उनीहरूले बताएका छन्। नेपालमा भने अहिलेसम्म टाइम लुपको थ्योरीमा कुनै पनि चलचित्र नबनेको कारण नेपालमा भने अहिले जब यसको ट्रेलर आयो त्यसपछि यो चलचित्र त्यसबाट कपी गरिएको भनेर एउटा हल्ला रहेको छ त्यो एकदमै गलत रहेको छ। हामीसँग निर्माता रोहित अधिकारीले पनि यो विषयमा कुराकानी गरेका थिए। उनले आफूले पनि त्यो चलचित्र हेरेको, तर त्यो चलचित्रसँग आफ्नो चलचित्र त्यस्तो केही पनि नमिल्ने उनले बताएका छन्। तपाईँहरू कतिपयलाई टाइम लुपको बारेमा अब थाहा छ कि छैन, तपाईँहरूलाई म यहाँ भन्न चाहन्छु कि टाइम लुप भनेको एउटा यस्तो कन्सेप्ट हो। यसमा चाहिँ के हुन्छ भने कुनै एउटा समयमा बारम्बार चाहिँ जुन एउटा पात्र हुन्छ त्यो चाहिँ बारम्बार त्यहाँ फर्केर जान्छ र त्यहीबाट फेरि के हुन्छ, रिस्टार्ट हुन्छ। जब कुनै एउटा समस्या, कुनै एउटा घटना घट्छ त्यसपछि फेरि पुनः ऊ चाहिँ फेरि त्यही समयमा फर्केर जान्छ र त्यहाँबाट फेरि रिस्टार्ट हुन्छ, बारम्बार रिस्टार्ट हुन्छ। यो कथा चाहिँ टाइम लुपको एउटा थ्योरी हो। यसमा थुप्रै चलचित्रहरू बनिसकेका छन्। अब यो चलचित्र हेरिसकेपछि थाहा भइ नै हाल्नेछ कपी छ या छैन, चोरेको हो या होइन। तर अहिले नै यसरी हल्ला फिजाउनु, चोरेको भनेर आरोप लगाउनु यो भने गलत हो। तपाईँहरू भने नझुक्किनु होला, हामी यही नै भन्न चाहन्छौँ। त्यसै गरी आठौँ खबर पनि चलचित्र फर्की फर्कीकै बारेमा रहेको छ। तपाईँहरूलाई जानकारी गरौँ, हामीले यस चलचित्रका निर्माता रोहित अधिकारीसँग कुरा गर्दा उनले फर्की फर्की 2 बन्ने सम्भावना पनि रहेको बताएका छन्। फर्की फर्कीमा जुन एउटा टाइम लुपको एउटा कन्सेप्ट छ, यदि यसलाई दर्शकहरूले रुचाएको खण्डमा फर्की फर्की 2मा पुरा 100% नै टाइम लुपको कथामा चाहिँ चलचित्र बनाउने भनेर उनले बताएका छन्। तपाईँलाई जानकारी गरौँ, यो चलचित्रमा टाइम लुपको जुन एउटा कन्सेप्ट छ, टाइम लुप तपाईँहरूले ट्रेलरमा पनि देख्नुभएको छ कि अनमोल केसी बारम्बार फर्किएर एउटै समयमा पुगेका छन् र उनले जब टाइम लुपमा उनी पुग्छन्, उनी जे पनि गर्छन्, उनको जीवनमा जब नराम्रो घटना हुन्छ त्यसपछि उनी फेरि पछाडि नै फर्किन्छन् र फेरि रिस्टार्ट हुन्छ। तपाईँहरूले ट्रेलरमा पनि देख्नुभएको छ होला, उनी गाडी उडाएका छन्, माथि हट एयर बेलुनबाट हाम फालेका छन्, उनी यहाँ मर्दैनन्, किनभने उनी मरे भने पनि फेरि अगाडि जुन एउटा समय थियो त्यहीँबाट फेरि के हुन्छ, रिस्टार्ट हुन्छ। एउटा यो टाइम लुपको थ्योरी रहेको छ यसमा र यो भने चलचित्रमा थोरै रहेको चाहिँ उनले बताएका छन्। चलचित्रमा जम्मा 25-30% मात्र टाइम लुपको कथा छ, टाइम लुपको बारेमा छ, तर यो चलचित्र पूर्ण रूपमा लभ स्टोरी र पारिवारिक रहेको उनले बताएका छन्। दर्शकहरूलाई नझुकिन पनि उनले भनेका छन्, यो चलचित्र पूर्ण रूपमा टाइम लुपको कथा होइन र जब टाइम लुपको कथा फिल्ममा सुरु हुन्छ त्यसपछि दर्शकहरूलाई यो त अझै आइदिए हुन्थ्यो, यो फेरि हेर्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ, त्यस्तो बनेको छ भनेर पनि उनले बताएका छन्। र यदि यो चलचित्रलाई दर्शकहरूले रुचाएको खण्डमा फर्की फर्की 2मा पुरा 100% नै टाइम लुपको कथामा बनाइने भनेर पनि उनले बताएका छन्। र यो चलचित्रको इन्डिङमा फर्की फर्की 2 बन्ने त्यो तरिकाले चाहिँ यो चलचित्रको इन्डिङ हुने पनि उनले बताएका छन्। अब फर्की फर्की 2 पक्कै पनि बन्नेछ, किनभने यो चलचित्र पक्कै पनि सुपर डुपर हिट हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ, किनभने यो चलचित्रको अहिले चर्चा निकै नै छ। त्यसै गरी नौौँ खबर भने चलचित्र घर ज्वाइँको बारेमा छ। घर ज्वाइँको फर्स्ट लुक सार्वजनिक गरिएको छ। अनिल बुढा मगरको निर्देशनमा तयार भएको यो चलचित्रमा नायक दयाङ राई त्यसै गरी नायिका मिरुना मगरको मुख्य भूमिका रहेको छ र जुन एउटा दुईवटा पोस्टर रिलिज भएको छ, पहिलो पोस्टरमा दया र मिरुनाले भारी बोकेका छन् भने दोस्रो पोस्टरमा चाहिँ चलचित्रका सबैजसो कलाकारलाई समेटेको छ। दुईवटा यो पोस्टर रिलिज भएको छ। योभन्दा अगाडि क्यारेक्टर लुक्स चाहिँ रिलिज गरिएको थियो भने आज फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। यो चलचित्र यही आउँदो असारको 28 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्रको पनि निकै नै चर्चा छ। यो चलचित्र हेर्न दर्शकहरू पनि निकै नै प्रतीक्षित रहेका छन्। त्यसै गरी दशौं खबर भने चलचित्र मनसराको बारेमा छ। मनसरा अर्को शुक्रबार अर्थात् वैशाख 21 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्रलाई उपेन्द्र सुब्बाले निर्देशन गरेका छन् र उपेन्द्रले बताएका छन् कि यो चलचित्र छ्या भन्ने खालको चाहिँ मैले बनाएको छैन, दर्शकहरूलाई यो चलचित्र हेर्दा राम्रो नै लाग्छ भनेर उनले बताएका छन्। र उनले आफूले 12-15 वर्ष यो फिल्म इन्डस्ट्रीमा लागिसकेको र आफूलाई अब खराब चलचित्र बनाउने अधिकार नरहेको पनि उनले बताएका छन्। र उनले यदि यो चलचित्र असफल भएमा, दर्शकहरूले नरुचाएमा आफूले दर्शकसँग माफी नमाग्ने पनि उनले बताएका छन्, किनभने मलाई माफी माग्न छुट छैन, मैले दर्शकहरूसँग माफी मागेर छुट पाउँदिनँ, किनभने मैले 12-15 वर्ष बिताइसकेको छु, मैले नराम्रो चलचित्र बनाउनु हुँदैन र मैले यो चलचित्र छ्या भन्ने खालको बनाएको छैन भनेर उनले बताएका छन्। अब चलचित्र के कस्तो छ त्यो त वैशाख 21 पछि थाहा भइ नै हाल्नेछ। चलचित्रमा मिरुना मगरको मुख्य भूमिका रहेको छ भने चलचित्रमा प्रवीण खतिवडा, मेनुका प्रधान त्यसै गरी दयाहाङ राईको पनि विशेष भूमिका रहेको छ। त्यसै गरी 11औं खबर भने चलचित्र नमेटिने घाउको बारेमा छ। तपाईँलाई जानकारी गरौँ, केही दिन अगाडि मात्र यो चलचित्रमा नेताहरू माधव कुमार नेपाल त्यसै गरी ज्ञानेन्द्र साईको सुटिङ रहेको थियो। उनीहरूको पनि यसमा सानो भूमिका रहेको छ, एउटा क्यामियो रोल रहेको थियो, त्यसको सुटिङ गरिएको थियो भने केही दिन अगाडि मात्र यो चलचित्रमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पनि सुटिङ गरिएको छ। केपी शर्मा ओलीको पनि एउटा सानो भूमिका रहेको छ र जसको सुटिङ गरिएको छ। तपाईँहरू यहाँ तस्बिरमा पनि देख्न सक्नुहुन्छ। यो चलचित्र भने एसिड एट्याकको कथामा बनेको छ। यसरी आज हामीले फिल्मी दिनभरमा नेपाली चलचित्रका थुप्रै गतिविधिहरूको बारेमा तपाईँहरूलाई जानकारी गरायौँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हामी यसरी नै फिल्मी दिनभरमा नेपाली चलचित्रका नयाँ नयाँ गतिविधिहरूको बारेमा तपाईँहरूलाई जानकारी दिँदै जानेछौँ। त्यसै गरी नेपाली चलचित्रका रिभ्यू, ट्रेलरका रिभ्यू, टिजरका रिभ्यूहरू पनि लिएर आउनेछौँ। त्यसको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। अहिलेलाई भने म बिदा चाहन्छु। नमस्ते।